उहाँले बोलेको सबै क्लिप्सहरू देखाइएको छ, हो वा होइन भनेर सोधिएको छ र उहाँले सबै कुराहरू हो भनेर भन्दै गएपछि उहाँलाई एउटा फर्म्याटमा सही गर्न लगाइएको छ, सही गर्न भनिएको छ। र उहाँको माग के छ भने कसले उजुरी परेको कारणले म ल्याइएको, मलाई जानकारी चाहियो भनेर उहाँले सही गर्न मानिराख्नु भएको छैन। र मैले पनि त्यही भने, कानुन पढाउने कानुन सिकाउने मान्छेलाई समातेर ल्याउने, समातेर ल्याइसके पछाडि कसको उजुरीले ल्याएको हो त्यो पनि जानकारी नदिने, त्यस्तोमा सही गर्न त हुँदैन। तपाईँहरू जे गर्ने हो गर्नुहोस् भनिसकेपछि उहाँ त्यही अडानमा हुनुभएको छ, त्यति नै हो अहिले।
त्यस्तो के बोल्नु भएको थियो सामाजिक सञ्जालमा कि उहाँले साइबर ब्युरोसम्म आउनु पर्ने भयो?
होइन, त्यो हामीलाई थाहा छैन, त्यो मलाई थाहा छैन।
विगतको समयमा के
होइन, सुन्नुहोस् न, बोलाउने तपाईँहरू नै हो, तपाईँहरूको के अरे मिडियामा उहाँ बोलि नै राख्नु भएको छ, जे जे बोलिराख्नु भएको त्यो सबै क्लिप्सहरू उहाँलाई सोधिएको छ र उहाँले आफूले बोलेका कुराहरूलाई मैले बोलेको होइन भन्नुभएको छैन।
देशद्रोह गर्नेका विरुद्ध बोल्नु भएको छ, भ्रष्टाचारको विरुद्ध बोल्नु भएको छ, भ्रष्टाचारीहरूको विरुद्धमा नामै किटान गरेर बोल्नु भएको छ, प्रमाण पनि दिनुभएको छ।
विगतको समयमा राजतन्त्र हुँदा राजाले बोल्न दिँदैन थियो भनेर यो 17,000 जनताको ज्यानको आहुति दिएर यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र ल्याइयो। अब यसमा पनि कोही न भ्रष्टाचार गरिरहेछ भने, कोही नराम्रो क्रियाकलाप राज्य पक्षले गरिरहेछ भने उसको बारेमा कोही बोल्छ भने यसरी राज्य पक्षले दमन गर्छ भने तपाईँ यो विषयवस्तुमा के भन्न चाहनुहुन्छ? के गर्दा बेस्ट हुन्छ?
राजतन्त्रको समयमा बोल्न पाइन्थ्यो कि पाउँदैन थियो भन्ने कुरा एकतुक जवाब तपाईँहरू पत्रकारहरूलाई पनि पक्कै जानकारी छ, जानकारी छैन भने त्यसरी तपाईँहरूलाई प्रश्न सोध्नेलाई त्यही एउटा सेन्टेन्समा जवाब दिनुहोस्। 2047 सालको संविधान हेर भनेर भनिदिनुहोस्। 2047 सालको संविधानमा वाक स्वतन्त्रता थियो कि थिएन र विश्वको उत्कृष्ट संविधान हो भनेर भन्ने यिनै अहिले तपाईँले जुन प्रश्न गरे राजतन्त्रको पालामा बोल्न पाइँदैन थियो भन्ने मान्छेहरूले नै त्यो संविधानलाई 2047 सालको संविधानलाई विश्वको उत्कृष्ट संविधान भन्ने गर्थे। कुनै कालखण्डमा गइसकेपछि उहाँहरूको स्वार्थ अनुकूल देश लुट्ने, जनता लुट्ने काम गर्न पाउनु भएन होला, त्यस पछाडि त्यो विश्वको उत्कृष्ट संविधान भएन। त्यसैले उहाँहरूका कुरा छोडिदिनुहोस्, मैले एक सेन्टेन्समा जवाब दिएँ। 2047 सालको संविधानमा वाक स्वतन्त्रता थियो र त्यसको परिभाषा र व्याख्या गरिएको थियो। त्यो अन्तर्गत देशको विरुद्ध, देशको सार्वभौमिकताको विरुद्ध, स्वाधीनताको विरुद्ध, राष्ट्रियताको विरुद्ध बाहेक अन्य जुनसुकै कुरा पनि बोल्न, लेख्न, पढ्न जुनसुकै कुरा पनि पाइन्थ्यो। त्यसैले त्यो अफवाह र भ्रम मात्र हो, राजतन्त्रको पालामा बोल्न पाइन्थ्यो। त्यो बोल्न नपाइएको थियो भनेदेखि प्रचण्डहरू, बाबुराम भट्टराईहरू त्यसबेले मरिसक्थे नि त। उहाँहरू त अहिले आएर सत्तामा प्रधानमन्त्री मन्त्री भए नि त। त्यस कारणले उहाँहरूले बोलेकै कारणले उहाँहरू आउनुभएको उहाँ राजतन्त्रकै पालामा।
स्वागत नेपालले व्यवस्थै फाल्नुपर्छ, यो व्यवस्था नै नराम्रो भन्ने शब्दहरू पनि कतिपय भिडियोमा बोल्नु भएको छ। त्यही भएर यो राज्य व्यवस्था परिवर्तन गर्नु यो देशद्रोही जस्तो कुरा भयो भनेर अहिले राज्य पक्षको दबाब छ। यो विषयवस्तुमा के भन्न चाहनुहुन्छ?
उहाँले व्यवस्था नराम्रो भयो भन्नु मात्रै भएको छैन, व्यवस्था किन नराम्रो भयो भनेर उहाँले प्रमाणित गर्नुभएको छ, पुष्टि गर्नुभएको छ। यो व्यवस्था आइसकेपछि 27 खर्ब विदेशी कर्ज ल्याइयो। म तपाईँलाई डाटामा, तथ्याङ्कमा भनिदिन्छु, नेपालमा विदेशबाट, विदेशी दाताहरूबाट, विदेशका वित्तीय संस्थाहरूबाट ल्याएको 27 खर्ब मध्ये 7.5% मात्रै जनकल्याण र विकासमा खर्च भएको छ। अरू सबै रकम राजनैतिक दलहरूले, काङ्ग्रेस, एमाले, माओवादीले मिलेर खाएको छ। अब यो व्यवस्था राम्रो हुन्थ्यो भनेदेखि त्यो 27 खर्ब कर्जा विदेशबाट ल्याएर नेपालमा राजनीतिक दल र राजनीतिक दलका दासहरूलाई, राजनीतिक दलका कार्यकर्ताहरूलाई, राजनीतिक दलका अघिपछि लाग्ने मान्छेहरूलाई भरण पोषण गराउने काम किन गरियो? त्यस कारणले यो व्यवस्था राम्रो छैन। कुरा नम्बर 1। कुरा नम्बर 2, यो देश पृथ्वीनारायण शाहले एकीकरण गरेर विदेशीहरूसँग लडाइँ लडेर निर्माण गरेको देश हो र यो देश अहिले आएर जातको आधारमा, धर्मको आधारमा, वर्गको आधारमा, क्षेत्रीयताको आधारमा लडाइँ लडाएर हिंसा गरेर एकअर्काका बीचमा जनता जनतालाई भिडाएर यो देश बर्बाद गर्न आँटे र यो बर्बादीको अवस्थामा चाहिँ विदेशी शक्ति केन्द्रहरूले चाहिँ हस्तक्षेप गरेर नेपालको स्वाधीनता बर्बाद हुने स्पष्ट लक्षणहरू हाम्रा सबै नेपाली नागरिकहरूको आँखामा देखिसक्यौँ। त्यस कारणले गर्दा यो कसले गराएको भन्दा यो व्यवस्थाले गराएको। कुरा नम्बर 3, नेपालको सबै कल कारखाना उद्योग धन्दाहरू बेचेर देशलाई टाट पल्टाएर राज्यका सबै संयन्त्रहरूलाई फेल गराएर राज्यको सबअर्डिनेटमा रहेका सबै संस्थानहरूलाई टाट पल्टाएर आर्थिक रूपमा टाट पल्टाएर नेपाली नागरिकहरूलाई बेरोजगार र गरिब बनाएर विदेश जान बाध्य बनायो। यी अहिले मैले भनेका तीनवटा कारणले गर्दा यो व्यवस्था यो देशका लागि अफाप सिद्ध छ। कुनै देशका लागि ठिक छ होला, सबै देशमा एउटै व्यवस्था हुनुपर्छ भन्ने छैन।